जय होस्, तपाईहरुको भलो होस् प्रिय। म एन्ड्रु मसीह आज फेरि पुनः तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई ल्याएर उपस्थित भइसकेको छु प्रिय। साँच्चै नै तपाईहरु सबैजना आनन्दित हुनुहुन्छ र प्रभुमा एउटा आशामय जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ। आज सिधै हामी वचनमा जानेछौँ, दायाँ बायाँ कतै पनि नगइकन प्रिय, किनकि समय एकदमै छोटो हुन्छ र तपाईहरुलाई भिडियो हेर्नलाई पनि अलिकति गाह्रो भइराखेको हुन्छ, किनकि हरेक जनाहरू आज आफ्नो दिनचर्यामा लागिराख्नु भएको हुन्छ, आफ्नो जीवनलाई चलाउनुको निम्ति दैनिक काममा पनि लागिरहनु भएको हुन्छ र त्यो कामको समयलाई पनि निकालेर परमेश्वरको पनि महिमा गरिरहनु भएको छ। मलाई आशा छ तपाईहरुले भिडियो हेर्नुहुन्छ र धेरै लामो भिडियो बनायो भने प्रिय तपाईहरु हेर्न सक्नुहुन्न भने म विश्वास पनि गरिराखेको छु, किनभनेदेखिलाई आज भोलि हामी हरेक दैनिक काममा बिजी व्यस्तता पनि भइराखेका छौँ र जुन समय परमेश्वरलाई दिनुपर्ने हो तपाईहरुले दिइराख्नु भएको छ। र आजको वचनमा जानुभन्दा पहिला त यहाँ परमेश्वरको पवित्र नाउँमा तपाईँ सबैजनालाई ख्रिस्ट अभिवादन सहित ताजा जय मसीह। प्रिय, आज हरेक ख्रिस्टियनहरूले बुझ्नुपर्ने कुरा एकदमै बडो इन्ट्रेस्टिङ कुरा छ, चाख लाग्दो कुरा छ, जसरी प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई प्रिय सम्बोधन गर्नुभएको छ। आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्दैछ, तिमीहरू परमेश्वरका मन्दिर हौ। वाह, परमेश्वरका मन्दिर हौ। हेर्नुहोस् प्रिय, पहिला कोरिन्थी 3 अध्यायको 16 पद हामी हेर्नेछौँ, जसरी यहाँ पावलले भन्नुभएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ। आज हरेक विश्वासीले बुझ्नुपर्छ, वाउ, परमेश्वरले त तपाईँ र मलाई हेर्नुहोस् त प्रिय कुन स्थानमा राख्नु भएको रहेछ। परमेश्वरको पवित्र आत्मा तपाईँ र मेरो हृदयमा बास गर्दो पो रहेछ त। तपाईँ र मेरो शरीर त परमेश्वरको मन्दिर पो रहेछ त। हामी संसारको मन्दिरमा धाउने गर्दथ्यौँ एक जमानामा, एक समयमा हामी यसरी बरालिएका थियौँ, यसरी परमेश्वरबाट बिराना भएका थियौँ। हेर्नुहोस् प्रिय, तपाईँ र मेरो आज आत्मिक आँखा परमेश्वरले खोलिदिनु भएको छ। समयको परिपूर्णतामा उहाँले आफ्नो प्रिय पुत्रलाई पठाउनु भयो। ओ प्रिय, आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो हृदयमा परमेश्वरको पवित्र आत्मा बास गर्दो रहेछ। यानि कि तपाईँ र मेरो शरीर नै परमेश्वरको मन्दिर पो रहेछ त। आज हामी अन्यलमा परिराखेका थियौँ, तर प्रिय परमेश्वरले समयमै तपाईँ र मेरो आँखा खोलिदिनु भएको छ। हरेक क्रिस्चियनले बुझ्नुपर्ने कुरा प्रिय, आज यहाँ भन्दैछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। वाह, हेर्नुहोस् त प्रिय, तपाईंभित्र परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ प्रिय। साँच्चै नै हो प्रिय, तपाईंभित्र परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ, किनकि परमेश्वर प्रतिज्ञाको परमेश्वर हुनुहुन्छ। हरेक क्रिस्चियनले बुझ्नुपर्ने कुरा प्रिय, तपाईँ र म साधारण व्यक्ति होइन, परमेश्वरको दृष्टिमा अति नै लाभदायक र इम्पोर्टेन्ट व्यक्ति हौँ हामी। संसारको मानिसले तपाईँ र मलाई जेसुकै सोचोस्, संसारको मानिस देख्नु भएको छ प्रिय, बिहानै 4 बजे 5 बजे उठेर मठ मन्दिरहरूमा धाउँछ, जो माटोले ढुङ्गाले कुदिएको बनाएको हुन्छ त्यसमा धाउँछ। उनीहरूलाई यो लाग्छ कि यसमा जीवित परमेश्वरको आत्मा हुन्छ, परमेश्वर यहीँ हुनुहुन्छ, तर रङ बाटोमा छ प्रिय। परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ, किनकि प्रिय परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले संसारको उत्पत्ति भन्दा पहिला नै तपाईँ र मलाई चुनिसक्नु भएको थियो। हेर्नुहोस् प्रिय, परमेश्वरले भनिसक्नु भएको छ, म जीवितहरूमा बास गर्ने परमेश्वर हो, मुर्दाहरूको बीचमा बास गर्ने परमेश्वर हुनुहुन्न प्रिय। त्यही भएको कारणले गर्दा आज संसारको मानिसहरूलाई, संसारका व्यवस्थापकहरूलाई, ती पण्डितहरूलाई पनि हेर्छौँ भने संसारमा भएका यी मठ मन्दिरहरूलाई, यी देवी देवताका मूर्तिहरूलाई बिहानै उठेर कति राम्रोसँग सफा सुग्घर गरिराखेका हुन्छन्, कति राम्रोसँग एकदम पानीले धोइराखेका हुन्छन्, एकदमै शुद्ध बनाइराखेका हुन्छन् उनीहरूको आफ्नै दृष्टिमा प्रिय। तर आज तपाईँ र मेरो जीवन के साँच्चै नै परमेश्वरको दृष्टिमा पवित्र छ? किनकि परमेश्वरको वचनले भन्दैछ, तिमीहरू नै परमेश्वरका मन्दिर हौ, तिमीहरूमा परमेश्वरको पवित्र आत्मा बास गर्दछ। के साँच्चै प्रिय तपाईँ र मेरो हृदयमा परमेश्वरको पवित्र आत्मा बास गरेको छ या छैन? अब हामीले आफूले आफूलाई जाँच्नुपर्ने कुरा हुन्छ प्रिय। तपाईँ र मेरो जीवन परमेश्वरको पवित्र आत्मा बास गर्ने ठाउँ हो प्रिय। कहीँ तपाईँ र मैले हाम्रो शरीरलाई, हाम्रो जीवनलाई, हाम्रो हृदयलाई प्रिय दैनिकी दिनचर्यामा अपवित्र बनाइ त राखेका छैनौँ? काहीँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य नभएको जीवन त जिइराखेका छैनौँ? परमेश्वरलाई मन पर्दो जीवन जिउनु पर्ने ठाउँमा मन नपर्दो जीवन जिइराखेका त छैनौँ? किनकि प्रिय परमेश्वर भन्नुहुन्छ, तिमी नै मेरो मन्दिर हौ। प्रिय तपाईँ मेरो शरीर परमेश्वरको दृष्टिमा वाह, हेर्नुहोस् है प्रिय, उहाँका हामी मन्दिर हौँ। हामी सानो व्यक्ति होइनौँ। यानि कि कोही व्यक्तिले तपाईँलाई नष्ट गर्न चाहन्छ भने, कोही व्यक्तिले तपाईँलाई नष्ट गर्ने विचार गर्दैछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ भनी भनेको छ। किनकि उहाँको मन्दिर हामी हौँ प्रिय। उहाँको मन्दिरमा कसैले चोट पुर्याओस् उहाँ चाहनु हुँदैन। यो मन्दिरबाट परमेश्वर महिमा लिन चाहनुहुन्छ। आज मेरा प्रिय भाइ बहिनीहरू कहाँ हराउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, जब एउटा मन्दिर निर्माण हुन्छ, जब एउटा भवन निर्माण हुन्छ, एउटा ढुङ्गाबाट अर्को ढुङ्गा, अर्को ढुङ्गाबाट अर्को ढुङ्गा, यसरी मिलाएर पुरा कम्प्लिटली एउटा भवन तयार भएको हुन्छ। आज प्रिय तपाईँ मेरो क्रिस्चियन जीवन पनि यसरी नै एउटा जोडिएर एकत्र भएको जीवन हुनुपर्ने हो। हरेक क्रिस्चियनहरूको जीवन जसरी मन्दिरको ढुङ्गा यी पत्थरहरू जोडिएका हुन्छन्, त्यसरी नै हामी पनि जोडिएको हुनुपर्छ प्रिय।
हामी एफिसीको पुस्तक हेर्छौँ भनेदेखिलाई प्रिय, यहाँ हामी 2 अध्यायतिर पाउने गर्दछौँ। हामी एफिसीको पुस्तक 2 अध्यायको हामी 22 पद हेर्छौँ भनेदेखिलाई, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। प्रिय, हरेक क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस् त, यहाँ भनेको छ पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तपाईँ र मेरो शरीर परमेश्वरको वासस्थान हो। प्रिय, पवित्र आत्माको वासस्थान हो। तपाईँ र म आफूले आफूलाई एकदमै घिनलाग्दो व्यक्ति नसम्झ्यौँ, एकदमै खतम भएको व्यक्ति नसम्झ्यौँ। जीवित परमेश्वरको आत्मा तपाईँ र मेरो शरीरमा वास गर्ने गर्दछ। तपाईँ र मेरो हृदयलाई प्रिय परमेश्वरको निम्ति खुल्ला राखौँ, परमेश्वरको निम्ति पवित्र राखौँ, जो हृदयमा परमेश्वर वास गर्न चाहनुहुन्छ। त्यही भएर यहाँ भन्नुभएको छ एफिसीको मण्डललाई प्रेरित पावलले भन्दै हुनुहुन्छ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। हेर्नुहोस् प्रिय, आज मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ एकसाथ निर्माण हुँदै जाऊ। तर प्रिय, हामी आज आफूले आफूलाई जाँच्नुपर्ने कुरा छ, हामी एकसाथ निर्माण हुँदै गएका छौँ कि छैनौँ? हामी एक दुसराको निम्ति खेदो बनेका छौँ कि? हामी एक दुसराको निम्ति डाहाको पात्र बनेका छौँ कि? हामी एक दुसराको निम्ति ईर्ष्याको पात्र बनेका छौँ कि? एक दुसरालाई दुःख दिने काम गर्दै पो छौँ कि प्रिय? तर यहाँ भन्दैछ पवित्र आत्माको वासस्थान हुनलाई तिमीहरू के भन्नुभयो? उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। आज कसरी निर्माण हुनुभएको छ प्रिय? कसरी निर्माण हुनुभएको छ? एउटा भवनलाई निर्माण गर्नको निम्ति एउटा ढुङ्गामाथि अर्को ढुङ्गा, अर्को ढुङ्गामाथि अर्को ढुङ्गा राखिन्छ, अनि मात्र निर्माण हुन्छ प्रिय। आज हरेक क्रिस्चियनहरू पनि ख्रिस्टमा प्रिय निर्माण हुनु छ भने, पवित्र आत्माको वासस्थान हुनु छ भने प्रिय, हामी एकसाथ निर्माण हुनुपर्ने हुन्छ। हामी एक मनको र एक चित्तको हुनुपर्छ, पवित्र हुनुपर्छ, सिद्ध हुनुपर्छ प्रिय। परमेश्वरको दृष्टिमा ग्रहणयोग्य जीवन बिताउनु पर्ने हुन्छ। हामी पहिलो पत्रुसको पुस्तकलाई हेर्नेछौँ प्रिय। पहिलो पत्रुसको 2 अध्यायको हामी यहाँ हेर्छौँ भनेदेखिलाई 5 पदमा लेखिएको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिकी घर बन्दै जाऊ। अनि मात्र प्रिय पवित्र आत्मा तपाईँ र मेरो जीवनमा वास गर्नुहुन्छ। हामी आत्मिकी घर बनाउनु त परै जाओस्, हामी शारीरिक जीवनलाई पनि मान्छेहरूको तोड्दैछौँ, एक दुसरालाई डाहा गरेर, ईर्ष्या गरेर। विश्वासी त बनेका छौँ प्रिय, तर विश्वासको काम गरेका छौँ कि छैनौँ? परमेश्वरको हामी मन्दिर हौँ त भनेका छौँ, तर यो मन्दिरमा परमेश्वरलाई बास दिनुको सट्टामा कहीँ शैतानले बास त गर्दै छैन, कहीँ शैतानले आफ्नो चनाखो तरिकाले काम गर्दै त छैन प्रिय। हरेक क्रिस्चियनले बुझ्नुपर्छ प्रिय, शैतान गर्जने सिंह झैँ तपाईँ र मेरो अगाडि, तपाईँ र मेरो पछाडि बसिराखेको छ। कति बेला यिनीहरूलाई मौका पाउन झम्ट्यौँ भनेर ऊ तयार भएको छ। त्यो मौकालाई प्रिय कहिल्यै पनि नदिनुहोस्, किनकि तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। यो मन्दिरबाट प्रिय जीवित परमेश्वरको महिमा हुनुपर्छ। हामी पहिला कोरिन्थीकै हामी हेर्छौँ भनेदेखिलाई प्रिय, हामी 6 अध्यायको हामी 19 पदतिर हेर्छौँ भने यहाँनिर प्रेरित पावलले पनि भन्नुभएको छ। यहाँनिर फेरि कोरिन्थीको मण्डललाई उहाँले के भन्नुभएको छ, म तपाईँहरूको बीचमा फेरि पनि यो पदलाई खोलेर हेर्नेछु र तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने म सँगसँगै पढ्नुहुन्छ। यहाँ भनेको छ पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। प्रिय, तपाईँ र यो मेरो शरीर तपाईँ र मेरो आफ्नै होइन, यो त गड गिफ्टेड हो प्रिय। त्यहाँ परमेश्वरले भनिसक्नु भएको छ, यो तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। तपाईँ र मेरो शक्तिले, तपाईँ र मेरो ज्ञानले, तपाईँ र मेरो बुद्धिले, तपाईँ र मेरो विवेकले पाएका होइनौ प्रिय। पवित्र आत्मा हामीले कहाँबाट पाएका छौँ? हेर्नुहोस् त प्रिय, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। वाह हो प्रिय, आज हामी केलाई बास गराउँदैछौँ? आज तपाईँ र मेरो हृदय के को निम्ति खुला भएको छ? जीवित परमेश्वरको निम्ति या त संसारमा भएको दुष्टताको निम्ति, या त संसारमा काम गरिराखेको त्यो शैतान लुसिफरको निम्ति? प्रिय, आज हामी आफूले आफूलाई जाँच्नुपर्ने हुन्छ। तपाईँ र म मठ मन्दिरमा धाएर जीवित परमेश्वरको महिमा हुन सक्दैन। त्यहाँ हामी जीवित परमेश्वरलाई भेटाउन सक्दैनौँ। जीवित परमेश्वर त प्रिय तपाईँ र मेरो शरीरमा हुनुहुन्छ, तपाईँ र मेरो हृदयमा वास गर्नुभएको छ। तपाईँले आफ्नो हृदयको ढोका खोल्नुहोस्, प्रभु आउनुहोस्, तपाईँ मेरो जीवनमा राज गर्नुहोस्, प्रभु आउनुहोस्, तपाईँ मेरो जीवनमा नयाँ काम गर्नुहोस्। हो पिता, यो शरीर त म आफै स्वयंको होइन रहेछ, यो त तपाईँले दिनुभएको रहेछ पिता। अब तपाईँ नै यसमाथि काम गर्नुहोस्, तपाईँ नै राज गर्नुहोस् भनेर प्रिय हामी परमेश्वरलाई निम्त्याउँछौँ भने यो हृदयमा, यो जीवनमा अब पवित्र आत्मा वास गर्नुहुनेछ अनि तपाईँ र मलाई हरेक समयमा प्रिय उहाँले गाइड गर्नुहुनेछ। आज हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा प्रिय, तपाईँ र म मामुली व्यक्ति होइनौँ। आज तपाईँ र म मानिसहरूको दृष्टिमा नालायक होला प्रिय, मानिसहरूको दृष्टिमा हामी एकदमै कामै नलाग्ने व्यक्ति होला, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू नै मेरो मन्दिर हौ, मेरो पवित्र आत्मा तिमीहरूमा वास गर्न चाहन्छ। वाउ, कस्तो सुनहरा मौसम छ प्रिय। संसारमा भएको अन्य जातिहरूले पनि बुझ्नुपर्छ प्रिय, तपाईँहरूले मठ मन्दिरमा गएर जीवित परमेश्वरलाई भेट्टाउन सक्नुहुन्न। परमेश्वर तपाईँको नजिक हुनुहुन्छ, पवित्र आत्मा भन्दै हुनुहुन्छ तिम्रो हृदयको ढोकालाई खोल, हेर म तिम्रो हृदयभित्र वास गर्न चाहन्छु। म मरेका परमेश्वर होइन, म जिउँदो परमेश्वर हुँ, म जीवितहरूको बीचमा वास गर्न चाहन्छु। वाउ, कति राम्रो कुरा छ। त्यही भएर प्रिय हामी एकसाथ निर्माण हुँदै जाउँ, परमेश्वरको वासस्थान बनाऊ प्रिय, पवित्र आत्माको वासस्थान बनाऊ। यो मौका परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो मन्दिरबाट केवल जीवित परमेश्वरको महिमा हुनुपर्छ। त्यही भएर आफ्नो जीवनलाई कसरी पवित्र राख्नु भएको छ, कसरी शुद्ध राख्नु भएको छ प्रिय, आफूले आफूलाई जाँच्नुहोस्। त्यही भएर म तपाईँलाई यही विनम्र रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तपाईँमा वास गर्न चाहनुहुन्छ। Wow, thank you so much. God bless you all of you. आजको वचनबाट परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष गर्नुभएको होस्। Thank you so much. God bless you.